हेलो साथीहरू, नमस्कार। आज चाहिँ म यो गोदावरी फूलको मदर प्लान्टबाट कसरी बिरुवा बनाउन सकिन्छ भनेर चाहिँ भन्न गइरहेछु। यो चाहिँ मेरो लोकल भेराइटीको हो। मसँग दुईटा भेराइटी छ, एउटा चाहिँ लोकल भेराइटी र यो चाहिँ मल्टिफ्लोरा भेराइटीको हो। अब चाहिँ यसबाट चाहिँ म बिरुवा बनाउन जाँदैछु। यो चाहिँ मेरो सेतो र पर्पल कलरको एकै ठाउँ मिक्स गरेर राख्दैछु मैले। यहाँ छुटिन्छ, यहाँ सेतोको सेतै डाँठ हुन्छ, पर्पल कलरको पर्पलै डाँठ हुन्छ। किनकि अब ठाउँ छैन, ठाउँ नभएर मैले चाहिँ एकै ठाउँ राखिदिएको। यो मेरो मदर प्लान्ट हो। अब यो पनि म कटिङ गर्न जाँदैछु। यो लोकललाई चाहिँ त्यति साह्रो उयो चाहिँदैन। अब यो मल्टिफ्लोरालाई चाहिँ अलिकति टेक केयर बढी चाहिन्छ। यो चाहिँ 100% चाहिँ नहुन पनि सक्छ कटिङ राख्दाखेरि चाहिँ। यो चाहिँ 100% हुन्छ, जसो गरी राख्दा नि सजिलो छ। यो चाहिँ मैले धेरैचोटि आफैले बनाउने हो। गोदावरी चाहिँ म किन्दिनँ, मैले किन्ने भनेको सयपत्री हो, पिटुनिया हो। अनि नयाँ नयाँ फ्लावरहरू आएछ भने म किन्छु। ल, अब यसको लागि चाहिँ मैले माटोहरू रेडी गरेर राखेको छु। माटो चाहिँ 2-3 दिन भयो मैले पोली पोलीमा ल्याएर ठिक्क पारेर राखिराखेको छु कि, किनकि 2-3 दिन पछाडि मात्रै मैले रोप्छु। यसको लागि चाहिँ मैले भर्खरै रेडी गरिराखेको छु। यो चाहिँ छुट्टै रोप्छु मैले। येलो मात्रै छ मसँग, पर्पल पनि थियो कि, डार्क पर्पल मासियो, त्यो कता कता गयो गयो। धेरै फुलहरू रोप्ने भएपछि यस्तै हो, जग्गा कम्ती, धेरै फुलहरू रोप्नु मन लाग्ने। मैले चाहिँ यस्तो प्लास्टिकहरू हुन्छ नि, यो सिजनल फुलहरू, पिटुनियाहरू अनि सयपत्रीको फुलहरू ल्याएको प्लास्टिकहरू चाहिँ यसरी जतनले राख्छु कि मैले। यो चाहिँ अब माटो भर्नलाई सजिलो भयो नि त। अब यसमा चाहिँ म माटो भर्न जाँदैछु। यो गोदावरी कटिङको लागि माटो ठिक्क पारेर राखेको छु मैले। ल, अब म माटो भर्न गएँ साथीहरू। ल, मैले चाहिँ यो पेपरको कप हो, यो यसरी होल गरेर राखेको छु मैले। मल्टिफ्लोराको लागि हो है यो चाहिँ, मल्टिफ्लोरा रोप्नको लागि यिनीहरू चाहिँ मसिनो मसिनो चाहिँ। अब यसमा चाहिँ म बालुवा भर्न जाँदैछु। बालुवा चाहिँ मैले यहाँ धोएर रेडी गरेर राखेको छु। धोएको बालुवा हो यो, बालुवामा रोप्छु मैले। मल्टिफ्लोरा चाहिँ मसँग चाहिँ येलो मात्रै छ। यो पनि प्लास्टिकको यसमा पनि पाल पारेर राखेको छु मैले। ल, यो चाहिँ मेरो मल्टिफ्लोरा गोदावरीको मदर प्लान्ट हो। अब यसबाट चाहिँ म कटिङ गर्नु जाँदैछु। यसको चाहिँ यो कैँची चाहिँ हजुरहरूले पहिल्यै यसलाई काट्नुभन्दा पहिला चाहिँ सफा गर्नुपर्छ। मैले चाहिँ तातो पानीमा सफा गरेर लिएर आएको छु। अब यसको चाहिँ साइज चाहिँ लेन्थ चाहिँ 4 देखि 5 इन्च चाहिँ हुनुपर्छ। यो मल्टिफ्लोराको म कटिङ गर्न जाँदैछु। ल, यति चाहिँ मैले लिएँ है साथीहरू, हेर्नु। ल, यता चाहिँ मैले यो बालुवा रिभर स्यान्ड रेडी गरेर राखेको छु। पानी तर्काउनलाई छोडिदिएको थिएँ, पानी तर्किसक्यो। अब चाहिँ म यसलाई रोप्न जाँदैछु। यो मल्टिफ्लोराको लागि चाहिँ यो हो है साथीहरू। अनि यसको लागि चाहिँ मैले बेसार पनि रेडी गरेर राखेको छु र यो चाहिँ रुटिङ हार्मोन हो। यो चाहिँ जरा छिटो दिनको लागि युज गर्छ। अब चाहिँ म रोप्न जाँदैछु। अब सर्वप्रथम चाहिँ यो पातहरू सबै मजाले यो फाल्नुपर्छ। यो तल तलको पात चाहिँ राख्नु हुँदैन, यतिको बनाएर राख्नु पर्यो।
यो चाहिँ मल्टिफ्लोराको है, यो अलिकति सेन्सिटिभ हुन्छ यो मल्टिफ्लोरा फुल चाहिँ, फुल पनि मजाले दिन्छ। राम्रोसँगले फुलाउनु सक्यो भने त एउटै बोटमा 1000-2000 जति फुल्छ एउटै गमलामा। अनि बुसी पनि हुन्छ कि यो। अब हजुरहरूले यो गोदावरीको कटिङ चाहिँ राख्नुभयो कि भएन। यसपालि चाहिँ कार्तिकमा छ तिहार, अब कार्तिकको लागि चाहिँ तिहारको लागि चाहिँ रेडी गर्दैछु म चाहिँ यसपालि। मैले चाहिँ यो कटिङ राख्दाखेरि जहिले पनि यो जेठको लास्टमा र असारको पहिलो हप्तातिर राख्छु। अहिले अब आज असारको 7 गते कटिङ राख्दैछु। कतिले चाहिँ गुरु पूर्णिमामा राख्नु भन्दो रहेछ, धेरैजनाले चाहिँ गुरु पूर्णिमा नै राख्दो रहेछ। मेरो चाहिँ यो कामले गर्दाखेरि यस्तै भयो। र यसरी चाहिँ मजाले यो चाहिँ मेरो सेतो र पहेँलो लोकल भेराइटीको हो यो चाहिँ। अब मैले चाहिँ यसलाई यसरी सबै पातहरू फालेर कटिङ रेडी गर्छु। मैले चाहिँ यहाँ कटिङ रेडी गरेँ। यो चाहिँ मल्टिफ्लोराको छुट्टै राखेको छु मैले, अनि यो चाहिँ लोकल भेराइटीको हो। अब यसलाई चाहिँ मैले यो अलग्गै लोकल भेराइटीको अलग्गै राखिदिन्छु। यो पानीमा डुबाएर एक दिन छोडिदिन्छु यसलाई चाहिँ म। यो एक दिनको लागि चाहिँ यो जरा डिप गरेर राखिदिएँ। र अर्कोको लागि पनि यो मल्टिफ्लोराको लागि पनि यो छुट्टै यतातिर राखिदिएँ। अब यसलाई चाहिँ एक दिन छोडिदिनुपर्छ। अब भोलि मात्रै रोप्ने हो यसलाई मैले। ल हजुरहरू पनि यसरी राख्नु होला, सजिलोसँग उम्रिन्छ यो चाहिँ। ल मेरो चाहिँ यो हिजो मैले राखेको यो एक दिन भयो यो भिजाएर राखेको चाहिँ। अब चाहिँ म यसलाई रोप्न जाँदैछु। रोप्नको लागि चाहिँ मैले यो बेसारबाट पनि हामीले सजिलैसँग जरा निकाल्न सक्छौँ। र यो अर्को चाहिँ यो रुटिङ हार्मोन यस्तो टाइपको हुन्छ। यसले चाहिँ 100% चाहिँ 100% रुटिङ आउँछ, यस्तो टाइपको पाउडर आउँछ यो। अब चाहिँ म यसलाई चाहिँ रोप्न जाँदैछु। यो मल्टिफ्लोरा चाहिँ म यो बालुवामा रोप्छु है साथीहरू। मल्टिफ्लोरा चाहिँ यो रुटिङ हार्मोनमा डिप गर्ने, अनि यसरी यहाँ कैँचीले पल पारेछु मैले यहाँनिर। यसलाई चाहिँ यसो गरेर रोपिदिने। ल यसै गरेर वान बाई वान। यो चाहिँ मेरो येलो कलरको मल्टिफ्लोरा हो। मसँग दुई कलरको थियो, रेडमा पनि थियो। अब रेडमा चाहिँ अब धेरै फुलहरू रोप्ने भएर यताउता भएर मासियो त्यो चाहिँ। यो रुटिङ हार्मोनबाट रोप्दा चाहिँ 100% यो पेपर कपमा रोप्दाखेरि चाहिँ यो यत्तिकै डाइरेक्टै रोप्दा नि हुन्छ है। पेपर आफै आफै मकिएर मल हुन्छ।
बालुवा पखाल्ने बेलामा चाहिँ राम्रोसँगले 3-4 चोटि पखाल्नुपर्छ, किनकि माटोहरू हुनु हुँदैन। माटो भयो भने चाहिँ फेरि जरा कुहिने डर हुन्छ। यो जरा आएको पनि म हजुरहरूलाई देखाउँछु साथीहरू पछि। अब यति रोपिसकेपछि चाहिँ हामीले शीतलमा राख्नुपर्छ, घाममा राख्नु हुँदैन। बिरुवालाई चाहिँ घाममा राख्यो भने चाहिँ मर्छ। ल, यो चाहिँ मेरो मल्टिफ्लोरा हो। ल, यो चाहिँ मेरो नर्मल गार्डन सोइल हो। यो चाहिँ मैले 2 दिन अगाडिदेखि नै रेडी पारेर राखेको। यसमा चाहिँ मल माटो चाहिँ सबै मिक्स गरेर राखेको छु। मल माटो मिक्स गरेको 2 दिन पछाडि चाहिँ म रोप्न जाँदैछु। यसमा चाहिँ यसको लागि चाहिँ यो लोकल भेराइटीको लागि यो चाहिँ यो लोकल भेराइटीको हो कि यो चाहिँ त्यत्तिकै माटोमा गाड्दा नि उम्रिन्छ, जो यो जरा फाल्छ यसले। अब अझै रुटिङ हार्मोन, बेसार यिनीहरू युज गर्यो भने झनै राम्रो हुन्छ। अझै कतिजनाले त एलोभेरामा पनि रोप्छ। अब चाहिँ म यसलाई चाहिँ रोप्न जाँदैछु। यो म चाहिँ एक दुईवटा चाहिँ बेसारमा पनि रोप्छु है साथीहरू। यो चाहिँ लोकल बेसार अलिक कालो कालो छ मेरो। ल, बेसार, दालचिनी यिनीहरू सबै युज गर्छ है साथीहरू यो जराको लागि चाहिँ रोप्ने बेलामा चाहिँ। मैले चाहिँ अब दुई चारवटा चाहिँ रुटिङ हार्मोनमै गरिदिएँ, अलिकति ठुल्ठुलो चाहिँ। ल, त्यसै पनि उम्रिन्छ, उम्रिनुको लागि चाहिँ जरा फाल्छ होइन। अझ यो भयो भने चाहिँ 100% भयो कि यो रुटिङ हार्मोन चाहिँ भयो भने चाहिँ झनै। मैले चाहिँ दुईटा दुईटा रोपिदिएँ। यदि हजुरहरूसँग चाहिँ रुटिङ हार्मोन छैन भने चाहिँ बेसार, एलोभेरा, घिउकुमारीहरू युज गर्नु सक्नुहुन्छ है साथीहरू। मसँग चाहिँ भएको भएर मैले युज गरेको हो। यो चाहिँ रुटिङ हार्मोन हो है साथीहरू, यस्तो हुन्छ। यो चाहिँ लोकल भेराइटीको गोदावरी हो। अझै अलिकति बोट ठुलो हुन्छ, फुल पनि ठुलै फुल्छ। अब हल्का प्रेस गरिदिने यिनीहरूलाई। अब यसलाई चाहिँ अब मैले चाहिँ सबै लोकल भेराइटीको पनि रोपिसकेँ। यसमा चाहिँ पर्पल कलरको छ, सेतो छ, पहेँलो छ। ल, अब चाहिँ यो घाममा राख्नु हुँदैन।
अब यसलाई चाहिँ शीतलमा राख्नुपर्छ। ल, मैले चाहिँ यो सबै कटिङहरू जति गोदावरीको कटिङ जति सबै मैले यो सोलर प्यानल टाइपको छ कि मेरो, अनि मेरो जति बिरुवाहरू बनाउँछु नि मैले सबै यही मुनि ल्याएर राख्ने हो कि। अब यहाँ बिरुवाहरू हेर्नु त कति थरीको छ मेरो। जिरेनियमको बिरुवाहरू भयो, यो गोदावरी सँगसँगै मैले मखमली पनि रोप्दैछु। यहाँ कडी पत्ताको बिरुवा पनि छ, पेरुइङ्कलको बिरुवा आएछ, यो पनि मैले यहाँ रोप्दैछु। अब यो जति बिरुवाहरू छ मैले चाहिँ यही सोलरको मुनि ल्याएर राख्ने हो। नयाँ बिरुवा बनाएपछि चाहिँ अब यहाँ घाम पानीको केहीको टेन्सन भएन, शीतल पनि हुन्छ र छिट्टो ग्रो पनि हुन्छ। ल, यो चाहिँ मेरो मल्टिफ्लोरा चाहिँ मैले चाहिँ बालुवामा रोप्दैछु कि। यो बालुवा 4-5 चोटि मजाले पखालेर शुद्ध बालुवा छ, माटो साटो के पनि नहुने गरेर पखालेको छु कि मैले। यसलाई युज गरेको भनेको रुटिङ हार्मोन मात्रै हो। अब रुटिङ हार्मोन युज गर्दाखेरि चाहिँ छिट्टो जरा आउँछ र हामीले छिट्टो बिरुवा बनाउन सक्छ नि त। अनि अब अर्कोमा जरा आउने बित्तिकै अर्कोमा सार्छु मैले यसलाई। अब 100% हुन्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ छैन, अब कति आउँछ त्यही भएर मैले अलिकति धेरै नै रोप्दैछु। अब कति सक्सेस हुन्छ म अर्को भिडियोमा त अपडेट गर्ने नै छु, हजुरहरूलाई देखाउने नै छु। 100% सक्सेस हुन्छ भन्ने चाहिँ छैन, हेर्नु। त्यही भएर अलिकति धेरै नै रोप्नुपर्छ, बिरुवाहरू बनाउँदाखेरि धेरै नै बिरुवाहरू बनाउनुपर्छ। ल, मेरो चाहिँ अब आजको यो गोदावरी कटिङ हजुरहरूले राख्नुभयो कि राख्नु भएन, अझै पनि ढिलो भएको छैन, राख्नुभयो हुन्छ। जति भ्याउँछ यसपालि त कार्तिकमै छ तिहार पनि, जति नै भ्याउनुहुन्छ। हामीलाई चाहिँ खास भन्यो भने फुलहरू बढी चाहिने भनेकै तिहारलाई बढी, यो चाडबाडलाई त हो नि। यो तिहारको लागि चाहिँ ठिक्क फुल्छ यो। ल हेर्नु त, जति मेरो बिरुवाहरू छ सबै मैले यहीँ ल्याएर राख्ने हो। र यसको अपडेट चाहिँ म नेक्स्ट भिडियोमा दिने बाचा गर्दै आजलाई यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै यतिमै बिदा चाहन्छु। हस्त नमस्कार, have a good day, bye bye.